हरे कृष्ण। श्रीमद् भगवदगीता यथारूप एउटा यस्तो पुस्तक हो जसले संसारभरिका 8 अर्ब मानिसहरूलाई उचित ज्ञान दिन्छ। उसले जान्नुपर्ने कुरा यसमा छ। अरू बुकहरूले एउटा एउटा पर्टिकुलर विषयमा ज्ञान दिन्छन् भने यो बुकले समग्र ज्ञान दिन्छ। यसमा कर्मको बारेमा पनि जानकारी गराइएको छ, ज्ञानको बारेमा पनि छ, ध्यानको बारेमा पनि छ, विशेष गरी भक्तिको बारेमा विशेष गरी चर्चा गरिएको छ। यो भगवान स्वयंले बोल्नुभएको, भगवानको मुखबाट निस्केको भएको हुनाले यसलाई हामी श्रीमद् भगवदगीता अर्थात् भगवानद्वारा गाइएको सुन्दर गीत भन्न सक्छौँ। जसरी रेफ्रिजरेटर बनाउने मान्छेले त्यसमा एउटा म्यानुअल दिएको हुन्छ, त्यसै गरी भगवानले सृष्टि गरेसँगै भगवदगीता दिनुभएको छ, जसले हामी सजिलै पनि यसलाई उपयोग गर्न सकौँ र जीवन सहज बनाउन सकौँ। यसले यस पृथ्वी लोकमा छैन्जाल त राम्रो गर्छ गर्छ, हामीलाई सफल बनाउँछ बनाउँछ, परमार्थको लागि पनि यसले हामीलाई के गर्छ, सहयोग गर्छ। परमार्थ भन्नाले हामी जुन ठाउँबाट आएका थियौँ त्यही ठाउँमा फर्किने बाटो। पृथ्वीलोक हाम्रो घर होइन, यो त हाम्रो परीक्षा हल हो। यहाँबाट परीक्षा दिएर छिटोभन्दा छिटो आफ्नो घर फर्किनु नै हाम्रो के हुन्छ, बुद्धिमानी हुन्छ। त्यसैले श्रीमद् भगवद्गीताले यस पृथ्वीमा रहुन्जेल, पृथ्वीमा बसुन्जेल जुन गर्नुपर्ने काम कर्तव्य अधिकार पनि सहज तरिकाले गर्दै कसरी भगवानको प्राप्ति गर्ने भन्ने विषयमा पनि सिकाउँछ। यसभित्र विशेष गरी 5वटा कुराको वर्णन गरिएको छ। भगवानको बारेमा वर्णन गरिएको छ, प्रकृतिको बारेमा वर्णन गरिएको छ, जीवात्माको बारेमा वर्णन गरिएको छ, काल भनेको समय, समयको बारेमा वर्णन गरिएको छ र त्यसै गरी कर्मको बारेमा वर्णन गरिएको छ। चारवटा कुराहरू हाम्रो नियन्त्रणमा छैन, तर कर्म भने हाम्रो नियन्त्रणमा छ। सम्पूर्ण कर्म सिकाउने बुक यो हो। भगवदगीता पढेर यसलाई लागू गर्ने व्यक्तिहरू धेरै अगाडि बढेका हामीले देखेका छौँ। डाक्टर विवेक बिन्द्रालाई पनि हेर्न सक्नुहुन्छ, उहाँ भगवदगीता पढेरै त्यहाँ पुग्नु भएको हो। आज मोटिभेसनल स्पिकर हुनुहुन्छ नि, त्यस कारणले यो गीतालाई सामान्य बुकको रूपमा नलिनु होला। श्रीमद् भगवदगीता भगवानद्वारा गाइएको सुन्दर गीत जुन चाहिँ श्रुति स्मृति हो, भनेको प्रमाणित व्यक्तित्वबाट सुन्ने र मनन गर्ने र व्यवहारमा लागू गर्ने पुस्तक हो, ग्रन्थ हो, शास्त्र हो। सके आफूले पढ्ने, नसकेदेखि यसै गरी युट्युबमा पनि तपाईँले हेर्न सुन्न सक्नुहुन्छ। मैले दिनै पछि एउटा एउटा भिडियो हाल्ने उद्देश्य लिएको छु आजबाट। च्यानल सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई दबाउनुहोला। यदि भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर पनि गर्न सक्नुहुनेछ। आज म तपाईँहरूलाई गीता महात्म्य अथवा पनि यसैभित्र रहेका श्लोक र अनुवादसहित म तपाईँलाई सुनाउँछु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला है त। पहिलो रहेको छ गीता महात्म्य। गीता शास्त्रमिदं पुण्यम ए पठेत प्रयतः पुमान् विष्णु पदमाप्नोति भय शोकादि वर्जित। यसको अर्थ हुन्छ भगवद गीताको उपदेशलाई राम्रोसँग पालना गर्ने मानिसले जीवनका सबै दुःख कष्टहरूबाट मुक्ति पाउन सक्दछ। भय शोकादि वर्जित, त्यस्तो मानिस सधैँ जीवनमा समस्त भयबाट मुक्त हुन पुग्छ र उसको अर्को जीवन पनि आध्यात्मिक हुनेछ। गीता महात्म्य 2 रहेको छ। गीता अध्ययनशीलस्य प्राणायाम परस्य च नैव सन्ति हि पापानि पुनर्जन्म कृतानि च। यसको अनुवाद यस प्रकार रहेको छ। अत्यन्त निष्ठा र गम्भीरतापूर्वक भगवद्गीताको अध्ययन गर्ने मानिस भगवानका कृपाले आफ्ना पूर्वजन्मका समस्त कुकर्म दुष्कर्महरूका प्रतिफलबाट बच्दछ। भगवद्गीताको आखिरी अंशमा जोड दिँदै भगवान भन्नुहुन्छ, सर्वधर्मन् परित्याज्य माम एकम शरणं व्रज अहं त्वां सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। 18:66। सबै किसिमका धर्महरूलाई छोडिदेऊ र मेरा शरणमा आऊ, म तिमीलाई सबै पापहरूबाट मुक्त पारिदिन्छु, नडराऊ। यसरी आफ्नो शरणमा आउने भक्तहरूको पुरै उत्तरदायित्व भगवान आफैले वहन गर्नुहुन्छ र यस्ता मानिसहरूका लागि सबै पापहरूलाई उहाँले क्षमा गरिदिनुहुन्छ। गीता महात्म्य 3। मल निर्मोचनम पुंसाम जलस्नानम दिने दिने सुकृत घृतामृत स्नानम संसार मलनाशनम। यसको अनुवाद यस प्रकार रहेको छ। प्रत्येक दिन गङ्गाजलमा स्नान गर्नाले केवल शरीरको मैल मात्र सफा हुन्छ, तर जीवनमा एकैपटक पनि गीतारूपी अमृत जलले स्नान गर्ने हो भने मानिसका सम्पूर्ण सांसारिक कल्मषहरू सदाका लागि पखालिन्छन्। कस्तो राम्रो है। गीता महात्म्य 4 रहेको छ। गीता सुगीता कर्तव्या किमन्यै शास्त्र विस्तरै या स्वयं पद्मनाभस्य मुख पद्माद्विनी श्रिता। यसको अनुवाद एकदमै इम्पोर्टेन्ट छ, सुन्नुहोला। भगवदगीता भगवानका मुखारविन्दबाट निश्रित भएको अथवा निस्केको अमृत वाणी हो। त्यसैले यसको अध्ययन गरेपछि अन्य वैदिक साहित्यहरूको अध्ययन गरिरहनु पर्ने कुनै आवश्यकता छैन।
वर्तमान युगका मानिसहरू सांसारिक काममा अति नै व्यस्त हुने हुनाले तिनलाई समस्त वैदिक साहित्यहरूको अध्ययन गर्नु सम्भव छैन, त्यसो गर्नु आवश्यक पनि छैन। तिनीहरूका लागि एउटै भगवदगीता मात्र पर्याप्त छ, किनभने यो नै सम्पूर्ण वैदिक ग्रन्थहरूको सार हो र यसको प्रवचन भगवान स्वयंले गर्नुभएको हो। गीता महात्म्य 5। भारतामृत सर्वस्वं विष्णुवत्राद्विनिश्रितं गीता गङ्गोदकं पीत्वा पुनर्जन्म न विद्यते। यसको अनुवाद यस प्रकार रहेको छ। सामान्यतया गङ्गाको जल पान गर्ने व्यक्ति मुक्त हुन्छ भने भगवदगीता रूपी अमृत जल पान गर्ने व्यक्तिको मुक्ति नहुने कुरै भएन। भगवदगीता महाभारतको अमृतमय रस सार तत्त्व हो र यसलाई स्वयं भगवान कृष्णले सुनाउनु भएको हो। अतः भगवदगीता भगवानका मुखारविन्दबाट निस्किएको दिव्य वाणी हो। त्यसैगरी गङ्गा भगवानकै चरण कमलबाट प्रवाहित भएको पावन जल हो। हुन त भगवानका मुखारविन्द तथा चरणारविन्दमा कुनै विशेष अन्तर छैन, तापनि निष्पक्ष भएर भन्नुपर्दा चरणबाट प्रवाहित भएको गङ्गाजलभन्दा मुखारविन्दबाट प्रवाहित भएको भगवदगीता रूपी अमृत जल नै अधिक महत्त्वपूर्ण छ। गीता महात्म्य 6। सर्वोपनिषदो गावो दोग्धा गोपाल नन्दन पार्थो वत्स सुधीर्भोक्ता दुग्धम गीतामृतम महत्। यसको अर्थ यस प्रकार रहेको छ। यो गीतोपनिषद अर्थात् भगवदगीता समस्त उपनिषदहरूको सार हो। उपनिषदहरू गाई हुन् भने यो गीता तिनै गाईहरूको अमृतमय दुध हो। ग्वालवालका रूपमा विख्यात भगवान श्रीकृष्णले यसलाई दुहुने काम गर्नुभएको छ र अर्जुन बाछो जस्ता बनेर दुध पगारिरहेछन्। अनि भगवदगीता रूपी यो अमृतमय दुध पान गर्ने जति सबै विद्वान तथा शुद्ध भक्तहरू हुन्। अब गीता महात्म्य 7। एकम शास्त्रम देवकी पुत्र गीतम एको देवो देवकी पुत्र एव एको मन्त्रस्तस्य नमामि यानि कर्माप्यकम तस्य देवस्य सेवा। यसको अर्थ यस प्रकार रहेको छ। वर्तमान युगका मानिसहरू एउटै शास्त्र, एउटै ईश्वर, एउटै धर्म तथा एउटै वृत्तिका लागि अत्यन्त उत्सुक भइरहेका छन्। अतएव एकम शास्त्रम देवकी पुत्र गीतम अर्थात् भगवदगीता नै संसारभरिका मानिसहरूको एकमात्र शास्त्र होस्। एको देवो देवकी पुत्र एव अर्थात् भगवान श्रीकृष्ण नै सारा विश्वका लागि एकमात्र उपासना गर्ने देव हुन्। एको मन्त्रस्तस्य नमामि यानि अर्थात् भगवान कृष्णको नाम हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे नै संसारभरका मानिसहरूको एकमात्र मन्त्र बनोस्। कर्माप्यकम तस्य देवस्य सेवा अर्थात् उनै भगवान कृष्णको सेवा गर्नु नै संसारभरिका मानिसहरूको एकमात्र कर्म बनोस्। यो भयो गीता महात्म्य। यहाँबाट हामीले के क्लियर हुन सक्छौँ भनेपछि गीता भनेको सामान्य व्यक्तिले लेखेको बुक होइन, यो हाम्रो लाइफको म्यानुअल हो। हामीले कम्तीमा पनि दिनको 10-15 मिनट आधी घन्टा चाहिँ समय निकालेर यसलाई पढौँ, मनन गरौँ र व्यवहारमा लागू गरौँ। यसले हाम्रो जीवन सुखमय बनाउँछ, परमार्थको लागि पनि यसले हामीलाई ठुलो हेल्प गर्छ। हामीले हरेक दिन गीताको पाठ गर्नको लागि सोचिरहेका छौँ। यदि तपाईँ दिनैपछि हामी एउटा एउटा भिडियो चाहिँ यो भगवदगीताको म हाल्नेछु। कृपया यदि यहाँलाई भगवदगीता सम्बन्धी ज्ञान जान्न जरुरी छ, आध्यात्मिक ज्ञान जान्न जरुरी छ र त्यसै गरी जीवन दर्शनको बारेमा यदि जान्न मन छ भने तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजको भिडियो मन पर्यो भनेदेखि लाइक कमेन्ट गर्न पनि नभुल्नु है त। हरे कृष्ण।